साथीहरू, आज खुलेको मधेस प्रदेश पाँचौं तहको तपाईले भ्याकेन्सीमा अप्लाई गर्न चाहनुहुन्छ भने सुरुमा चाहिँ तपाईले के गर्नुहोला त, यहाँ आफ्नो क्रोममा जानुहोला। क्रोममा गइसकेपछि तपाईले त्यहाँ गएर सर्च गर्न सक्नुहुन्छ है। त्यहाँ गएर तपाईले सर्च गर्नुपर्ने हुन्छ मधेस है, मधेस हैन, त्यसपछि प्रदेश लोकसेवा भनेर तपाई त्यहाँ सर्च गर्नुहुन्छ। यता यो सर्च बटनमा तपाईले क्लिक गर्नुहोस्। त्यसपछि यहाँ यस्तो आउँछ है। यस्तो आइसकेपछि तपाईले के गर्नुहोस् त, एउटा यहाँ प्रोभिन्स सर्भिस कमिसन भनेको छ, त्यहाँ तलतिर अनलाइन रिक्रुटमेन्ट म्यानेजमेन्ट सिस्टम तपाईले हेर्न सक्नुहुन्छ। यो तपाईले यो तलतिरकोमा चाहिँ क्लिक गर्नुहोस् है। यसमा क्लिक गरे पनि हुन्छ, यसमा क्लिक गरे डाइरेक्ट गइन्छ, वा यसमै क्लिक गर्नुभयो भने चाहिँ यसमा क्लिक गर्नुहुन्छ मात्रैकोमा। गरिसकेपछि थोरै तलतिर सार्दा तपाईको यहाँ देखाउँछ है, हाम्रो सेवाहरू भन्ने मुनि यिनी माननीयको मुनिमा तपाईको अनलाइन दरखास्त प्रणाली भनेर देखाउँछ। तपाईले अब योमा क्लिक गरे पनि हुन्छ, वा तपाईले यसको है यहाँ सर्च गर्नुभयो, सुरुमा मधेस प्रदेश लोकसेवा भनेर सर्च गर्दा यो आयो। यो आएपछि दुईटा आएको छ, यो तलतिर क्लिक गरे पनि कुरो एउटै हो है त। एउटामा क्लिक गर्ने। अब एउटामा क्लिक गरिसकेपछि तपाईको के आउँछ, सुरुमा यहाँ तपाईको आउँछ एउटा चाहिँ दर्ता गर्नुहोस् भन्छ, एउटा लगइन गर्नुहोस् भनेर दुईटा अप्सन दिन्छ। तपाईले पहिला यहाँ फर्म भर्नुभएको छ भने लगइन गर्ने, आइडी पासवर्ड राख्ने छैन, बिल्कुल नयाँ हुनुहुन्छ मधेस प्रदेशमा भने तपाईले यो दर्ता गर्नुहोस्मा क्लिक गर्नुहुन्छ। आफ्टर that तपाईको यहाँ आउँछ पहिलो नाम भनेर भन्छ, यसमा तपाईले इङ्ग्लिसबाट लेख्नु पर्छ है त। यहाँ मैले लेखेँ पहिलो नाम, त्यसपछि बिचको नाम लेख्नुपर्छ तपाईले, JISI मैले बिचको नाम लेखेँ है त, बिचको नाम। अब तपाईले के गर्ने त, यहाँ आफ्नो यो लेख्नुभयो है, नाम लेख्नुभयो। त्यसपछि अलि सानो गराउनु पर्ने देखियो हैन, हल्का ठुलो भयो, ठिकै छ है त। यसमा तपाईले यसलाई यो डेस्कटप साइटमा तपाईले क्लिक गर्नुभयो भने अलि ठुलो देखिएला है त। यसमा त्यही हो है त, मैले त्यो दर्ता गर्नुहोस्मा क्लिक गरेपछि पहिलो नाम यहाँ लेख्नु पर्यो। यो तेर्सोमा देखाउँदा अलि सानो देखियो है। यहाँ बिचको नाम, यता थर हैन लेखियो। त्यसपछि प्रयोगकर्ता नाम तपाईले एउटा राख्ने है त। जस्तो यहाँ प्रयोगकर्ता नाम भनेको छ, यसमा जे राख्दा पनि हुन्छ, मैले यहाँ राख्छु है त। ल, यो राखियो प्रयोगकर्ता नाम, उदाहरणको लागि हो, यो अप्लाई गर्ने चाहिँ होइन। त्यसपछि तपाईले यसरी नै आफ्नो प्रयोगकर्ता नाम राख्ने, त्यसपछि जन्ममिति एउटा राख्ने है त। तपाईको जन्ममिति यहाँ राख्नुहोस्। फर इक्जाम्पल मैले यहाँ राखिदिँदैछु, हेर्न सक्नुहुन्छ है त। यसरी आफ्नो के राख्ने त, जन्ममिति राख्ने है। जन्ममिति राखेपछि यता राख्दा नेपाली राख्दा यता इङ्ग्लिस आउँछ, इङ्ग्लिस मिल्यो कि मिलेन भनेर तपाईले चेक गर्ने है त। यता नेपाली राखिएपछि अब त्यसपछि महिला पुरुषमा छनौट गर्ने अनि आफ्नो जिमेल राख्न सक्नुहुन्छ है। जस्तो मैले यहाँ एउटा जिमेल राख्दैछु है त, आफ्नो जिमेल राख्ने। जिमेल राखिसकेपछि यहाँ आफ्नो मोबाइल नम्बर राख्ने हैन। जस्तो आफ्नो मोबाइल नम्बर राखे है त। त्यसपछि राख्ने, आफ्नै राख्ने। त्यसपछि नागरिकता नम्बर राख्ने है। नागरिकता नम्बर इङ्ग्लिसबाट तपाईले राख्ने गर्नुपर्छ। जस्तो यहाँ तपाईले हेर्न सक्नुहुन्छ, मैले इङ्ग्लिसबाट एउटा नागरिकता नम्बर राखिदिँदैछु है त। यो नागरिकता नम्बर तपाईले राखिसकेपछि नागरिकता नम्बर तपाईले राखिसकेपछि चेक गर्ने मिल्यो कि मिलेन, यो बिग्रो भनेपछि समस्या हुन्छ, सो राख्नुहुन्छ। अब आफ्नो नागरिकता जारी भएको जिल्ला यहाँ राख्ने, नागरिकता कहिले जारी भएको त्यो राख्ने, पछाडि लेखा हुन्छ हैन, औँठा छाप्ने र तपाईको यहाँ आफ्नो नागरिकता जारी भएको मिति, त्यसपछि कति कति हो त्यो पनि लेख्ने। जस्तो 2081 3 महिना 4 गते लेखेपछि इङ्ग्लिस आफै आउँछ। यति लेखिसकेपछि तपाईले बुझाउनुहोस्मा क्लिक गर्ने अनि you're successfully register, check your email for passport भनेर निलो नम्बरमा आउँछ। अब यति गरिसकेपछि तपाईँ के गर्ने त भन्दा आफ्नो जिमेलमा जानु पर्यो है त। त्यति गरेपछि तपाईको जिमेल है, जिमेल चेक गर्ने, जिमेलमा तपाईको आएको हुन्छ है त। म यहाँ जिमेल चेक गरेँ। अब जिमेलमा यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो जिमेल आएको छ। यो जिमेलमा म क्लिक गर्छु है त। यसरी आएको छ, यहाँ आउँछ your account has been successfully created, click here to login भन्छ। अब यो क्लिक हियरमा मैले क्लिक गरेँ, वा यो आइडी पासवर्ड लग्दा पनि हुन्छ वा क्लिक गरे पनि भइहाल्छ। अब त्यसपछि तपाईको यो आइडी पासवर्ड यहीँ दिएको हुन्छ है। जिमेल यो भइहाल्यो, युजर नेम यो भयो, यो पासवर्ड चाहिँ यहाँ हुन्छ। यसलाई तपाईले कपी गर्न सक्नुहुन्छ, यसलाई कपी गरेर यहाँ जाने। त्यसपछि प्रयोगकर्ता नाम भन्छ, त्यो तपाईले प्रयोगकर्ता नाम राखे पनि हुन्छ, आफ्नो जिमेल राख्दा पनि, आफ्नो जिमेल राखे पनि हुन्छ है त। आफ्नो जिमेल राख्ने, त्यसपछि यो पासवर्ड जुन उसले पठाएको हुन्छ उताबाट त्यसलाई बुझाउने, बुझाएपछि यहाँ देखाउँछ हैन। यसलाई सेभ गर्दै पनि भयो। अब पुरानो पासवर्ड के हो त्यो माथि राख्ने है, त्यसपछि नयाँ पासवर्ड चाहिँ यहाँ राख्ने है त। नयाँ पासवर्ड मैले अर्कै राख्नुपर्छ है पहिलाभन्दा। जस्तो मैले यहाँ हेर्न सक्नुहुन्छ, पासवर्ड चाहिँ फेरि मिल्नुपर्छ है त, पासवर्ड मिल्नुपर्छ। यो पुरानो उसले पठाएको पासवर्ड यहाँ माथि राख्ने, नयाँ पासवर्ड आफूले राख्ने, त्यही नयाँ पासवर्डलाई चाहिँ कन्फर्म गर्न त्यही तलतिर दुई ठाउँ लेख्नु पर्यो है। यति पछि बुझाउनुहोस्मा क्लिक गरेपछि पासवर्ड सक्सेसफुल्ली भयो। अब यसमा यहाँ क्लिक गर्ने, यहाँ क्लिक गरेपछि त्यो नयाँ पासवर्ड र प्रयोगकर्ता नाम हाम्रो के राखेका थियौँ त्यो थाहा पाइराख्ने है त। प्रयोगकर्ता नाम राखे पनि हुन्छ, जिमेल राखे पनि हुन्छ, एउटा राख्दा हुन्छ। त्यसपछि पासवर्ड हामीले के राखेका थियौँ त्यो थाहा पाइराख्ने। त्यतिपछि तपाईँले के गर्ने त, बुझाउनुहोस्मा क्लिक गर्ने, यसलाई माथि अपडेट दिए भयो, अपडेट गर्ने राख्ने। अब यति गरेपछि तपाईँ प्रोफाइल यसरी आउँछ। अब यो प्रोफाइल आइसकेपछि तपाईँले के गर्नु पर्यो त, अब यो सबैको सिस्टम एउटै हो। जस्तो अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ ड्यासबोर्ड, मेरो प्रोफाइल, रिक्त पद, मेरो आवेदन भनेको छ। यो नयाँ उ गरेको हुनाले यहाँ आवेदन अहिलेसम्म दिएको छैन भनेर देखाउँछ। जस्तो सबै आवेदन देखाउँदा अहिलेसम्म आवेदन कुनै पनि दिएको छैन है, पेन्डिङ पनि केही छैन, केही छैन है त। है त्यसपछि तपाईँले यति यस्तो हुन्छ हैन। अब तपाईँ के गर्ने त, ड्यासबोर्डमै जाने, सुरुमै यस्तै खुल्छ हैन यो सुरुमा। यसमा चाहिँ मेरो प्रोफाइलमा जानु, उसमा क्लिक गर्ने यता। त्यसपछि यहाँ सबै देखाएको हुन्छ हैन। अब यहाँ नेपालीमा नाम लेख्नु पर्यो, तपाईँको नागरिकतामा हेर्ने, त्यसपछि लेख्ने है त। जस्तो नागरिकतामा कस्तो छ त्यस्तै लेख्नु पर्यो, थर पनि लेख्नु पर्यो है, थर पनि लेख्नु पर्यो। त्यसपछि त्यति लेखिसकेपछि अन्य अब बुबाको नाम भन्ने हुन्छ, यसमा बुबाको नाम पनि तपाईले लेख्नु पर्यो है। तपाईले बुबाको नाम, बुबाको नाम लेख्नु पर्यो। त्यसपछि बिचमा बहादुर भए लेख्ने, नत्र परेन है। त्यसपछि आमाको नाम पनि लेख्नु पर्यो तपाईले है। आमाको नाम पनि लेख्नु पर्यो। त्यसपछि हजुरबुवाको नाम पनि लेख्नु पर्यो है त। त्यसपछि यसरी आफ्नो यसरी यसरी लेख्दै जाने, अरू पति पत्नीको लेख्न पर्दैन, यति लेख्ने हो यसमा। त्यसपछि अर्कोमा क्लिक गर्ने, personal data has been successfully updated भन्छ। त्यसपछि तपाईँको अब यहाँ अतिरिक्तमा चाहिँ यहाँ जात तपाईँले छनौट गर्ने है। यहाँ जात के के मध्ये एउटा ब्राह्मण हुन्छ, त्यस्तै आफ्नो जात के हो त्यो छान्ने, धर्म छान्ने। तपाईँले प्रायःको हिन्दू धेरै छन् नेपालमा, जस्तो अविवाहित लेख्न सक्नुभयो। त्यसपछि रोजगारीको अवस्था जे लेख्दा पनि भयो, बेरोजगार लेखे भइहाल्यो। मातृभाषा भन्छ यहाँ हैन, यो मातृभाषा भनेको छ नि, यसमा एउटा लेखियो। त्यसपछि बुबाको मातृभाषा कहाँ गयो, मातृभाषा शारीरिक रूपमा अपाङ्ग होइन हो भने हो लेख्ने, होइन भने होइन है त। अपाङ्ग हुनुहुन्छ भने हो, नत्र होइन। त्यसपछि बाबुको शैक्षिक योग्यता भनेको छ, यो शैक्षिक योग्यता लेखपढ गर्न सक्ने नसक्ने, जे नसक्ने लेख्दै भइहाल्छ, वा लेखपढ गर्न सक्ने लेखेपछि अलिकति बुबाको शैक्षिक स्तर के हो त्यो पनि लेख्नुपर्छ। त्यसपछि आमाको शैक्षिक योग्यता छान्नु पर्यो, लेखपढ गर्न नसक्ने राखे भयो है, जे राख्दा पनि हुन्छ, यसमा खासै फरक पर्दैन हैन। बुबाको पेसा कृषि राखियो, जस्तो आमाको पेसा अब गृहिणी, घरमा काम गर्ने। भौगोलिक अवस्था तपाईँको कहाँ हो त्यो लेख्ने, तपाईँ तराईमा हुनुहुन्छ भने मधेसतिर हुनुहुन्छ भने तराई, पहाड, हिमाल जे छ त्यो लेख्ने। यहाँ जाजरकोटमा के भयो त पहाड भयो। त्यसपछि अब यहाँ तपाईँको जाति समूह कागजात भनेको छ। अब तपाईँको कागजात छ भने बुझाउने, छैन भने यहाँ राख्नु पर्दैन है, सिधै यो तलको अर्कोमा क्लिक गरे हुन्छ। यदि बुझाउने हो भने जस्तो मानौ यहाँ चाहिँ तपाईँको खसारे, महिला, पिछडिएको के के हुन्छ यति है, के के म तपाईँको अब विदेश गरेर विशेष गरेर यी मधेसी होला तपाईँ होइन, मधेसतिरको भर्दै हुनुहुन्छ भने जस्तो मधेसी यहाँ लेख्ने, अनि यहाँ चाहिँ मधेसीको तपाईँको अब कागजात खोज्छ, त्यो कागजात चाहिँ तपाईँले मानौ कागजात यो कागजात हो, यो कागजातलाई यसरी ल्याउने र यहाँ राख्ने मधेसीको कागजात। अरू के को भर्ने हो त? तपाईँ यदि अपाङ्ग हो भने अपाङ्ग यहाँ छनौट गर्ने, अपाङ्गको कागजात यहाँ राख्ने। यदि तपाईँको पिछडिएको क्षेत्र हो भने पिछडिएको क्षेत्र भनेर यहाँ छनौट गर्ने अनि पिछडिएको कागजात यता राख्ने। अनि यो बुझाउनुहोस्मा क्लिक गरेपछि यहाँ तलतिर देखाउँछ है, हो कि होइन भनेर यसमा क्लिक गरेर तपाईँले हेर्न सक्नुहुन्छ है त। त्यति गरिसकेपछि यो बुझाउनुहोस्मा क्लिक गर्ने है त, अर्कोमा क्लिक गर्ने। यो भर्नै पर्छ राख्नै पर्छ भन्ने होइन, छ भने राख्ने हो, नत्र परेन। यो चाहिँ अर्कोमा क्लिक गर्ने। त्यसपछि extra detail has been updated successfully भनेर भन्छ। त्यसपछि फेरि तपाईँको सम्पर्क भन्छ, आफ्नो सम्पर्क प्रदेश लेख्नु पर्यो हैन, जस्तो कर्णाली प्रदेश हो, जिल्ला भन्छ, जिल्ला कुन हो त्यो छनौट गर्नु पर्यो, जस्तो यहाँ जाजरकोट। त्यसपछि नगरपालिका जस्तो यो छेडाघाट, अनि वडा नम्बर भन्छ, वडा नम्बर 1 राखे। त्यसपछि मार्ग राख्नै पर्दैन, टोल चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है, टोल चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है त। टोल आफ्नो गाउँको नाम तपाईँले राख्न सक्नुहुन्छ। त्यसपछि यदि भइसकेपछि अर्कोमा क्लिक गर्ने, यो पनि यस contact detail has been successfully updated भन्छ। अब त्यसपछि तपाईँले नयाँ थप्नुहोस्मा जाने, हैन। अब यहाँ शिक्षा आयो। अब तपाईको शिक्षामा नयाँ थप्नुहोस्मा जाने, त्यसपछि देश, तपाईको देश नेपाल भइहाल्यो। यहाँ छन् के गर्ने, NEPAL Nepal गर्ने हैन। त्यसपछि विश्वविद्यालय चाहिँ तपाईको +2 गर्ने, एनइबी है, एनइबी एचएसइबी भन्थ्यो पहिला, अहिले एनइबी भन्छ, त्यही हो। त्यसपछि शैक्षिक उपाधि तपाईको अब यसको लागि यहाँ +2 चाहिन्छ। तपाईले ब्याचलर गर्नुभएको छ भने यहाँ ब्याचलर छनौट गरे पनि भयो। अब संकाय तपाईले के पढ्नु भयो, जस्तो शिक्षा व्यवस्थापन हैन, म्यानेजमेन्ट, इन्जिनियरिङ। अब यहाँ शिक्षा संकाय हैन, एजुकेसन पढेकोले अब तपाईको जिपिए तपाईको लेख्ने हैन, बढी नलेख्ने, अलिकति कम वा त्यति जति हो त्यति लेखे पनि भयो। ग्रेड श्रेणी तपाईले लेख्न सक्नुहुन्छ। त्यसपछि मूल विषय के के हुन् तपाईले लेख्न सक्नुहुन्छ हैन। एक दुईवटा विषय लेखे भइहाल्छ, एउटा लेख्दा पनि भइहाल्यो है त। त्यसपछि शैक्षिक उपाधिमा I have passed +2 छ, मैले 12 क्लास पास गरेछु भनेर लेख्दा पनि हुन्छ नेपालीमा है। यो भएन क्यारे, हट्यो है, फेरि थप्नुपर्ने देखियो है त। के लेख्यौँ हामीले यहाँ सुरुमा नेपाल, यो नेपाल छनौट गर्यौँ। त्यसपछि विश्वविद्यालय यो एनइबी छनौट गर्ने भइहाल्यो। शैक्षिक उपाधि यो +2 भयो। अनि संकाय हाम्रो शिक्षा संकाय भयो। जिपिए हाम्रो 2.8 भन्दा जति छ त्यति लेख्नु। श्रेणी केमा पास गर्नुभएको छ, A plus B plus C plus। त्यसपछि मूल विषय लेख्नुहोस् यहाँ है, मूल विषय कुनै लेख्नुहोस्। यहाँ चाहिँ के गरेँ मैले हैन, के लेख्ने त अहिले यहाँ भन्न मिल्दो रहेछ है, भनेर बोलेर लेख्नु। I have passed intermediate level लेखे पनि हुन्छ, मैले 12 क्लास पास गरेछु भनेर लेखे पनि हुन्छ, कुरो एउटै हो। फेरि गइहाल्यो हैन, फेरि यहाँ क्लिक गर्न हुँदो रहेनछ, सरी साथीहरू, फेरि भर्नु पर्यो है। नेपाल हैन, यो नेपाल भयो। त्यसपछि शैक्षिक उपाधि तपाईँको एसएलसी हो, विश्वविद्यालय यो विश्वविद्यालय एनइबी भन्ने हाल्यौँ हामीले, शैक्षिक संस्था शिक्षाशास्त्र भन्यौँ, जिपिए हामीले राख्यौँ हैन। त्यसपछि श्रेणी हामीले राख्यौँ। त्यसपछि मूल विषय यो अलिअलि लेखिदिँदा हुन्छ, त्यस्तो समस्या पर्दैन। त्यसपछि हामीले यहाँ लेख्यौँ I have passed intermediate level लेख्यौँ। त्यसपछि अब उत्तीर्ण गरेको साल भन्छ हैन, यो चाहिँ सरकारी भयो। त्यसपछि उत्तीर्ण गरेको साल यहाँ यो कुनै तपाईले आफ्नो साल 2082 मानौ, यसमा पौष 9 गते भनेर यहाँ, अर्थात् तपाईँको त्यो सर्टिफिकेटको तल इस्यु डेट लेखेको हुन्छ तपाईँको ट्रान्सक्रिप्ट है, त्यो ट्रान्सक्रिप्ट कुन विषयमा कति नम्बर आयो त्यसैकोमा त्यही लेख्ने। अनि यहाँ आफ्नो ट्रान्सक्रिप्टको सम्पूर्ण कागजात र यो अपलोड गर्नुहोस् भनेको छ। अब ट्रान्सक्रिप्ट यहाँ आफ्नो ट्रान्सक्रिप्ट राख्ने, ट्रान्सक्रिप्ट भनेको चाहिँ त्यो नम्बरवाला हुन्छ, त्यो नम्बरवाला चाहिँ तपाईँले राख्नु पर्यो है। ट्रान्सक्रिप्ट यता राख्ने है, आफ्नो ट्रान्सक्रिप्ट भनेको यहाँ अहिले हामीले हेर्छौँ। त्यसपछि यहाँ क्यारेक्टर राख्ने है, क्यारेक्टर आफ्नो क्यारेक्टर सर्टिफिकेटको पिडिएफ राख्नुपर्छ फेरि है, त्यो कुरा चाहिँ ख्याल गर्नुहोला। पिडिएफ राख्ने, पिडिएफ राखिसकेपछि यति हो, यहाँ समकक्षता पर्दैन। यहाँ बुझाउनुहोस्मा क्लिक गरेपछि यहाँ चाहिँ तपाईँको के छ भने यो पोइन्ट सोइन्टलाई चाहिँ 1 चाहिँ नराख भन्छ, त्यही भएर यति राख्ने, यति राखेपछि भइहाल्यो है। बुझाउनुहोस्मा क्लिक गरेपछि एजुकेसनल डिटेल सक्सेसफुल्ली सेभड भन्यो। हेर्नुहोस् त, हामीले राखेको सबै यहाँ देखायो है, सबै देखायो। यहाँ हाम्रो ट्रान्सक्रिप्ट देखाउँछ, यहाँ तपाईँको यो ट्रान्सक्रिप्ट भनेको यो हो है, ट्रान्सक्रिप्ट भनेको यो भयो। त्यसपछि यसलाई ब्याक गरौँ, अर्को क्यारेक्टर भनेको यो भयो है त। ओके, यो गरिसकेपछि यति भइसकेपछि अर्कोमा क्लिक गर्छौँ हामीले। अर्को तालिम व्यवसायी अनुभव यो केही राख्नु पर्दैन, सिधै कागजातमा जाने। अब कागजातमा हालसालै खिचेको एउटा आफ्नो पासपोर्ट साइजको फोटो राख्नुपर्ने हुन्छ। म यसलाई यही राखिदिएँ है त, यही राखेर सेभ गरिदिएँ। यो चाहिँ एउटा उदाहरणको लागि राखिएको हुनाले। र आफ्नो स्क्यान गरिएको सिग्नेचरमा पनि मैले एउटा आफ्नो खाली कागजमा सिग्नेचर गर्नुहोस्, त्यसपछि तपाईँले राख्न सक्नुहुन्छ। यहाँ जस्तो सिग्नेचरमा यो राखिदिएँ है, यो सिग्नेचर, यहाँ फोटो पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ। यो उदाहरणको लागि दिएको है। यहाँ चाहिँ तपाईँले आफ्नो एउटा फोटो होइन, यस्तो फोटोहरू केही सेभ गर्न सक्नुहुन्छ है त। त्यसपछि यति भइसकेपछि आफ्नो यहाँ नागरिकताको फोटो राख्नु पर्यो नि अनिवार्य रूपमा, होइन त। यो नागरिकताको फोटो अगाडिको साइड तपाईँले यो अगाडिको साइड राख्नुभयो मानौ। त्यसपछि नागरिकताको फोटो ब्ल्याक साइड, यो अर्को ब्ल्याक साइड, ब्याक साइड यो राख्नुभयो है त, यो राख्नुभयो। ओके, यो सबै राख्नुभयो। यो सबै राखिसकेपछि अर्कोमा तपाईँले क्लिक गर्नुभयो, भ्याइयो। यति यो फर्म भरेर भ्याइयो। अब तपाईँले के गर्नुहुन्छ, रिक्त पदमा जानुहुन्छ, रिक्त पदमा क्लिक गर्नुहुन्छ। त्यसपछि अब केमा पर्ने हो त, प्रशासनमा यो धेरै खुलेको यसको विवरण हेर्नुहोस्मा क्लिक गर्ने। अनि यहाँ अब कुन कुनमा भर्ने हो, यो प्रशासन चौथो भनेको रहेछ यो होइन, यो चौथो होइन, हामीले भर्न खोजेको पाँचौँ होइन। रिक्त पदमा क्लिक गर्ने। त्यसपछि प्रशासन सहायक यो चाहिँ चौथोको रहेछ, पाँचौँको यहाँ अहिलेसम्म देखाएको छैन, देखाएपछि पाँचौँको पनि भर्ने है त। सहायक चौथो, अधिकृत आठौँ, सहायक पाँचौँ यहाँ रहेछ है, यहाँ छ साथीहरू। यो तपाईँको यो चाहिँ दलित खुल्ला के के भनेको छ नि, यो यसमा छ। यसमा चाहिँ तपाईँले प्रशासन लेखा यो होला है, प्रशासन लेखा आन्तरिक लेखा परीक्षण, यसको हेर्दै जाउँ त, पाँचौँ तह हो किन यो सामान्य लेखा, यो पाँचौँ तह यो रहेछ है, आज खुलेको चाहिँ यो हो तलको सेकेन्ड लास्टको हो। यसमा के केमा भर्ने हो त, जस्तो यो एउटा त यहाँ तपाईँले यो खुल्ला यो 93 जनावाला खुल्ला त भर्न परेको। अनि त्यसपछि तपाईँ महिला पनि हो भनेपछि मधेसी महिला खुलेको छ, तर महिला मात्रै खोलेको छैन, त्यही भएर यसमा मधेसी महिला होइन भने भर्न मिलेन। पिछडिएको पनि खुलेको छैन। यति भयो। यति भइसकेपछि यहाँ हो म यो स्वीकार्छु। विकल्प तपाईँको संकाय भनेको छ, त्यही अघि नै हामीले छानेको शिक्षा संकाय होइन। मूल विषय हामीले नेपाली है, नेपाली। परीक्षा केन्द्र तपाईँको मधेस प्रदेशमै हुन्छ, सो त्यही छनौट गर्ने भइयो। अनि यी सबैमा योमा ठिक हो छ, अनि यो गरेर निवेदन दिनुहोस्मा क्लिक गर्ने।